ल बाटो छ यस्तो, पतञ्जलि बाटो यस्तो छ है साथीहरू, गाउँघरको बाटो चाहिँ। ल आइपुग्यो है बाइपासमा। ल यताबाट यताबाट छ है। ल नमस्ते, स्वागत छ युट्युब च्यानल दार्जिलिङमा। र आज चाहिँ फेरि अर्को भ्लग लिएर आइरहेको छु। र आज चाहिँ विशेष गरी स्पोर्ट भ्लग नै हुनेछ। र यति बेला चाहिँ म घरबाट निक्लिसकेको छु र यति बेला चाहिँ म गाउँमा छु है। आज चाहिँ विशेष गरी भ्लग चाहिँ धोत्रे स्पोर्टिङ क्लबको आयोजनामा दोस्रो लाली गुराँस कप 2026 को जारी खेल चलिरहेको छ। र आज चाहिँ फोर्थ क्वार्टर फाइनल होइन। र आज चाहिँ के कस्तो हुन्छ र फोर्थ क्वार्टर फाइनलतिर चाहिँ हामी लाग्दैछौँ। र आज चाहिँ हामी चाहिँ चार पाँचजना साथीभाइहरूसँग जाँदैछौँ र है बाइकमा जानेछौँ। र अफरोडिङ हुनेछ है आज चाहिँ। र अफरोडमा अलिकति समस्या पनि हुन्छ धेरै। र आज चाहिँ गाउँकै बिचबाट चाहिँ हामी जाँदैछौँ र के कस्तो हुन्छ होइन। र आजको भ्लग चाहिँ धाेत्रे लाली गुराँस कप 2026 को भ्लग लिएर आउनेछु। र यति बेला चाहिँ म अहिले चाहिँ पर्खिरहेको छु हाम्रो साथीभाइहरूलाई होइन, आउँछ। र अब त्यसपछि चाहिँ हामी फेरि लाग्नेछौँ धोत्रेतर्फ। र आज चाहिँ हामी सिङ्गालीला फरेस्टको भित्री भित्री भागबाट चाहिँ हामी छिरेर गएर चाहिँ धोत्रे पुग्नेछौँ भन्दै र आजको म भ्लग सुरु गर्न गइरहेको छु। र यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरिदिनु होला र कमेन्ट पनि गरिदिनु होला। र तपाईँहरूको माया हौसलाको मलाई खाँचो छ भन्दै र आजको दिनचर्या सुरु गर्न गइरहेको छु भन्दै अब हामी केही छिन बादमा साथीभाइहरू आइसकेपछि फेरि हामी जानेछौँ धोत्रेतिर। र आज अफरोडको भ्लग हुनेछ है त। ल ल अब चाहिँ हाम्रो भाइहरू आउँदैछ यताबाट र यताबाट चाहिँ भाइहरू आउँछ र हामी जानुपर्ने हुन्छ यहाँबाट माथि भएर र मिडल रमितेबाट अप्पर रमिते हुँदै सालेबुङ हुँदै चाहिँ हामी जानेछौँ आज चाहिँ यो फरेस्टभित्रबाट। र हाम्रो भाइहरू चाहिँ आउँदैछ। के कस्तो हुन्छ आजको अफरोड, अलिक टेन्सन टेन्सन पनि लागिरहेको छ होइन, टेन्सन टेन्सन पनि छ। र के कस्तो हुन्छ र आज। ल हाम्रो भाइ आइसकेको छ एकजना चाहिँ होइन। ल अब हाम्रो विवेक आइसक्यो, बुबु आयो।
आउँदैछ।
ल अब चाहिँ हामी अफरोड गर्नेछौँ यहाँबाट। के कस्तो हुन्छ होइन, अलिक टेन्सन टेन्सन पनि लागिरहेछ किनकि हाम्रो गाउँको चाहिँ बाटो धेरै अप्ठ्यारो छ नि त होइन। के कस्तो हुन्छ, जाँदा त गइन्छ होला, आउँदा अलिकति गाह्रो हुन्छ होइन।
आउँदा चाहिँ
अप्ठ्यारो अप्ठ्यारो ठाउँमा चाहिँ अलिअलि झर्दै पनि गर्नुपर्छ नि त होइन, त्यस्तै खालको
मैले चाहिँ अस्ति कर्म त नझारी ल्याएँ नि ओह्रालो।
हो। ल हेरौँ के कस्तो हुन्छ है। र बुबु निकै पछाडि छ क्या, बुबु निकै पछाडि छ क्या।
हजुर होइन, सँगै आएको।
ल बुबु पनि आउनु हुँदैछ।
त्यो त हिँड्यो पो होला त्यो
बुबु एक्लै हो नि होइन?
एक्लै छ। त्यो मान्छे कर्मले फोन गरेको थियो।
यो केटाहरू अघि पुगेछ। बुबुलाई अगाडि हालौँ ल, बुबुलाई अगाडि हालेर हेरौँ, बुबुलाई अगाडि हालौँ र ल ल होइन भइहाल्छ।
नडराइ बस्नु है त।
वेदर त अब एकदम दामी छ आज हो। के कस्तो हुन्छ अब माथि पुगेर मात्र थाहा हुन्छ है। बुबुलाई अगाडि हालौँ, हामी पछि हिँडौँ ल। बुबु त्यति बस्यो त फेरि। ल हाम्रो दिपक बुबु पनि आइसकेको छ होइन। र अब चाहिँ बुबुलाई अगाडि हालौँ, बुबु अगाडि हिँडौँ ल, हामी पछि हिँड्छौँ ल। ल अब चाहिँ हामी लाग्नेछौँ सालेबुङदेखि धोत्रे हुँदै। ल यस्तो छ हालत हाम्रो अहिले चाहिँ। र बाटो चाहिँ यस्तो खराब छ अफरोड चाहिँ होइन, एकदमै टेन्सन धेरै। कोही जग्गा त यस्तो छ यस्तो छ, बेला बेला त झरिएको जस्तो पनि लाग्छ होइन। अब खेलाइची चाहिँ छैन यतिको बाटोमा चाहिँ कुदाउनु चाहिँ है, यस्तो छ। आम्बो यार डर लाग्यो माइल, डर लाग्यो, एकदमै डर लाग्यो। अहिले चाहिँ म छु अप्पर रमितेको सालेबुङ छेउमा छु होइन। र अफरोड चाहिँ अब यस्तो अफरोड यस्तो अफरोड यार, भिडियो गर्नुको लागि पनि सातो गयो र भिडियो गर्न सकिएन अफरोडको चाहिँ।
गाह्रो भयो गाह्रो, अम्बो झरिन्जल भए साथीहरू, गाह्रो गाह्रो। ए मरे बाबा मरे, डर लाग्यो नि हौ, डर लाग्यो। यताबाट जाँदैछ केटाहरू, म चाहिँ बाटो अप्ठ्यारो भएर चाहिँ होइन चढ्न सकिनँ, र अब चाहिँ सजिलो सजिलोबाट चाहिँ चढ्दै जाने हो। बो डर लाग्यो माइलाट, म त सर्टकट जाँदैछु अहिले चाहिँ। बो डर लाग्यो माइलाट, मलाई डर लाग्यो। ल डर लाग्यो, मलाई चाहिँ डर लाग्यो। ल यसरी सर्टकट भएर जाँदैछु म चाहिँ। अम्बो डर लाग्यो। ल त अहिले भेटौँ। ल आम्मामामा सर्टकट, ल सर्टकट यहाँ आइपुग्यो। ल प्रो राइडर है दुईजना चाहिँ, जे होस् मरे म डरले, कोही कोही जग्गा चाहिँ साथ त नै गएको हो, बस्नु त पर्यो।
निकालेर जान्दैन ठ्याक ठ्याक मराहरूलाई।
ल ल त लागौँ त, साह्रो हुने रहेछ नि।
आज पनि त्यस्तो ल्याउ घारीमा चाहिँ चिप्लिन्छ नि त।
ओ डर लाग्यो भाइ, ल डर लाग्यो।
Welcome to Salebung.
Salebung. र अहिले चाहिँ हामी आइपुगेको थियौँ सालेबुङमा, र यस्तो साह्रो साह्रो पऱ्यो अपलोडमा, यस्तो साह्रो पऱ्यो है। ल
अब त के गर्ने,
ल ओहो ल
साह्रो पऱ्यो साह्रो पऱ्यो। गयो केटाहरू हाम्रो गयो,
ल आज तपाईँहरूको भेट्न है। ल अब चाहिँ हामी लाग्यौँ, ल जाउँ बिस्तारै है।
हामी आएको हेर्नु। ओके अब भन्ने चाहिँ बाटो चाहिँ स्वर्गै लाग्यो।
अब दिपक दाजुलाई अलिक साह्रो पनि पर्छ, अलिक सजिलो पनि हुन्छ, कम उब्रिन्छ। ल हे अब चाहिँ हामी धोत्रेतिर।
त्यस्तै त्यस्तो भेटा त,
बाटो चाहिँ यस्तो छ नि फेरि गाइजहरू, कराउने खालकै।
त्यस्तै त्यस्तो भेट्यो त। म त त्यो दिपक मामाको बाइकमा त त्यस्तै त्यस्तो छ त।
बोइ गाह्रो छ गाह्रो छ। ल त साथीहरू भेट्दै गरौँ।
अस्ति मैले यहाँबाट चपरासी हालेर लगेको उकालो, त्यति बेला स्टेरिङ ग्यारिङ गएको रहेछ कर्माको कि पच्चेको पच्चै गर्ने नि।
हो र एकदम गतिलै गतिलो जाँदैछ हो। ल ल ल
नराम्रो निस्किन्छ। Welcome to धोत्रे अब चाहिँ यहाँतिर घाम लागिरहेको छ है,
यहाँतिर फेरि हावा दामी चल्छ नि त।
मजाको दिन रहेछ त अन्त यतिर, मजाको पो लाग्यो त मलाई घाम देख्दा, फिलै अर्को हुन्छ है।
हामी धोत्रे आइपुगिसकेका छौँ होइन, र एकदमै अफरोड बाटो यात्रा दामी नै भयो, चोटपटक चाहिँ लागेन होइन। र अब चाहिँ हामी धोत्रेमा लगभग आइपुगिसकेका छौँ।
Welcome to Dhotre भनेर आइहाल्छ।
ल अब चाहिँ धोत्रेमा आइपुगिसक्यौँ।
घरमा जस्तो देख्दैछु त।
ल ल ओके, ल अब चाहिँ हामी धोत्रे आइसक्यौँ है। ल मजा ल ल अब चाहिँ धोत्रे आइपुगिसकेको छौँ यति बेला चाहिँ। एकछिन यहाँ गुम्बा भएकोमा।
ल पर आउँछु नि म अहिले।
हुन्छ हुन्छ हुन्छ। ल अब चाहिँ हामी लाग्दैछौँ धोत्रे प्ले ग्राउन्डतिर होइन। ल मौसम त दामी हो यतिको त यहाँ चाहिँ है। आमा यो बिचमा दामी गरेछ त है। यो त बुबु उयो होला नि, त्यो हाम्रो जो तल गरेको छ नि त्यो हुनुपर्छ। त्यही हो, यत्तिको चाहिँ दिनुपर्ने हो खासमा चाहिँ।
कहाँ हुँदैछ यो होमस्टे
वाउ, आजको वेदर मोबाइल छ।
हिउँ देख्छ गुम्बाबाट भ्यू यता दामी आउँछ नि, यहाँ कताबाट फोटो खिच्ने, यता दामी आउँछ नि।
यहाँ कहाँ एउटा थियो नि, एउटा छतमा पसेर खिच्नु दिन्थ्यो, कञ्चनजङ्घाहरू पनि देख्थ्यो नि।
त्यो कहाँ पो हामीले खिचेको उयो गुम्बा होला हौ।
यहीँ हो।
यहाँ कहाँ जग्गाबाट दिन्थ्यो खिच्नु।
गुम्बा पनि छ र। सिक्दैन दाजु मरेछ रट्यो भने
केरासँग केटाहरूले अन्डा कस्तो खायो है?
सिमानाको
यो छेको लागि के गरेर अन्डा खायो केटाले तिन चार सोधियो।
ठुलो लागेको छ नि हौ।
ए यहाँबाट पो हेर्थ्यौँ त हामीले होइन, यहाँबाट हो।
यहाँ हो, उयो गुम्बाबाट हौ।
रस्तो छ धोत्रे
कहाँबाट?
छतमा भनेर मात्रै पसौँ है, हुन्छ पुस्ता।
सोध्छु।
सोधेँ त मैले ओके अरे।
ए हो, अप्ठ्यारो हुन्छ नि त फेरि है, जतासुकै बदमास गर्नु पनि भएको छैन।
गाली खान मिल्दैन।
यहीँबाट त हामीले कञ्चनजङ्घा खिचेको त। ए हामीलाई हो त्यति बेला त हो त त्यो। ए हामीलाई यहाँ त होइन, विवेकीय प्रोग्राममा आउँदाखेरि है यहाँ माथि पसेर खिच न भनेको।
Pleasure to be here.
यो चाहिँ यस्तो दामी जग्गा छ,
ऊ पाटो दामी देख्यो नि हौ कञ्चनजङ्घै के हिउँदो लाग्दैछ नि त हौ।
दामी छ नि यहाँको जग्गाहरू चाहिँ, मलाई हेभी दामी लाग्दिन्छ।
स्ट्रा छ त है।
ल
ए त्यो बोराको कहाँ हामीलाई सोचेको सानो पनि भयो।
लगाएर न फोटो एउटा खिच्छु।
यसबाटै खिच्नु यसो नै टोपी ठुलो भएछ नि त मलाई।
के हामीले पनि खेलाइ छैन त क्यामेरा साथी। त्यो त साह्रै भाउ त्यसरी अलिक स्टाइल भएन।
ल यति बेला चाहिँ हामी अब केही छिन बादमा चाहिँ हामी जानेछौँ ग्राउन्डतर्फ होइन। र फुटबल म्याच चाहिँ लगभग दिउँसोको 1 बजीको बादमा हुनेछ होइन। र के कस्तो हुन्छ है। र यति बेला चाहिँ छौँ हामी धोत्रेमा होइन। र जस्तै हो, अब हामी खेल मैदानतिर भेट्नेछौँ है।
ल हामी चाहिँ ग्राउन्डतिर लाग्दैछौँ। ल
बेला लेक लाग्छ भन्ने कारण चाहिँ यसको फुलेन।
एकदमै दामी गरेको रहेछ त अन्त पिच त है केटा यहाँतिर त। हो
हाम्रो कुरा जस्तै हो,
त्यस्तै हो। तर यो चाहिँ हेभी फिनिसिङ हो, पिटेको हो नि त ट्याक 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 क्या।
मेसिनको हो यो।
दामी लाग्यो मलाई चाहिँ।
म खोल्नु नि।
अब यहाँ त टुरिस्ट एरिया हो, जसरी गर्नु पऱ्यो नि नानी।
त्यो त पर उयोसम्म पो गरेको छ कि स्कुलसम्म है,
विष्णु सुब्बा प्रेम रिक्वेस्ट पठाएको छ, डिलिट हान्ने नि।
स्कुलसम्म पो गरेको छ कि है यो त। यो थिएन है, यो नयाँ खोलेको रहेछ।
यसमा चाहिँ मैले
बस्ने यहाँ बस्ने कि पर क्यान्टिन छ कि छैन?
यो थिएन नि, बस्नु नि
उतातिर होला होला नि, हेरौँ न।
पर क्यान्टिनहरू खोलेको छ कि फेरि?
एक दुईवटा हानौँ ल हामीलाई पनि फोटो कि त्यो भिडियोमा त्यो गोप्रोबाट चाहिँ।
हुन्छ, यो त भिडियो मात्रै हो, फोटो हान्नु त मिल्छ कि, तर मैले ब्लग गरिरहेको छु।
त्यहाँ पनि दामी
ल धोत्रे ब्लेज। ल अब चाहिँ हामी जाँदैछौँ ग्राउन्डतिर है। अहिले दिउँसोको 12 बजिसकेको छ र वेदर चाहिँ ठिकठाक छ अहिले चाहिँ है। यता छ ग्राउन्ड जाने बाटो चाहिँ। ल सुट गर्दैछ क्या, सुटिङ हुँदैछ क्या होइन? सुटिङ हुँदैछ है। ल यहाँ तल चाहिँ सुटिङ चलिरहेको छ, थाहा छैन प्रोजेक्ट सायद के के होला होइन, सुटिङ पनि हुनसक्छ केही पनि हुनसक्छ होइन। मजाले चलिरहेको रहेछ यहाँ तल चाहिँ। ल सायद बङ्गला फिल्महरूको सुटिङ हुनसक्छ। लोकेसन दामी छ नि त यो एरियामा। ल यहाँ चाहिँ चलिरहेको छ सुटिङ चाहिँ। प्रायः उयो गर्छौँ बङ्गला फिल्मको केटा क्या सुट हुन्छ नि, डकुमेन्ट्रीहरूको सुटहरू गर्छौँ। ल यो एरियामा चलिरहेको छ र मोनिटरसँग चाहिँ यहाँ बसेको रहेछ सुटिङ युनिटको है, यहाँनिर बसिरहेछ र यहाँ चाहिँ सुट चलिरहेको छ। ल साथीहरू लागौँ ग्राउन्डतिर। ल स्कुल छिटो छुट्टी हुन्छ क्या?
के छ
यो हाफ डे
लुगा त हेर पछाडि।
ल क्यान्टिनतिर चाहिँ यस्तो पाक्न सुरु भइसकेको छ। ल ल सानो गुराँसको बोट र यसरी सानोमा फुल्दिरहेको छ मजाले यार। ल त गाइजहरू है, welcome back र अब फेरि पनि स्वागत गर्दछु तपाईँहरूलाई। र आजको लाली गुराँस कप दोस्रो संस्करणको यो अन्तिम क्वार्टर फाइनल खेल सुरु भइसकेको छ र यति बेला हामी देख्न सक्छौँ येल्लो जर्सीमा फ्रेन्ड्स क्लब दार्जिलिङ भने ब्लू जर्सीमा रेड डेभिल्स। र आजको यो अन्तिम क्वार्टर फाइनल खेल यति बेला यो धोत्रे खेल मैदानमा हामी देखिरहेका छौँ र खेल चाहिँ एकदमै अनुभवी खेलाडीहरू हामी देख्न सक्छौँ आजको खेलमा चाहिँ। ल अहिलेसम्मको स्कोर एक गोल गर्न सफल, राम्रो प्रहार यो। र अहिलेसम्मको खेलमा फ्रेन्ड्स क्लब दार्जिलिङ एक गोल गर्न सफल भइसकेको छ र खेल एकदम दामी चलिरहेको छ है। ल फेरि पनि यो दोस्रो गोल, सुन्दर गोल यति बेला। र अहिलेसम्मको स्कोर भन्नुपर्दा फ्रेन्ड्स क्लब दार्जिलिङ 2 गोल गर्न सफल भइसकेको छ यो पहिलो हाफमा चाहिँ। र आजको खेल चाहिँ एकदम दामी भइरहेछ नि, खेल अति नै दामी भइरहेको छ। र अब के कस्तो हुन्छ खेल होइन। र अब दोस्रो हाफको समय पनि छोटो मिठो तपाईँहरूलाई अवश्य पनि जानकारी दिनेछु है।
धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै आजको यस कार्यक्रम यही समाप्त गर्दछु।
ल अहिले चाहिँ खेल समाप्त भइसकेको छ र अब चाहिँ म पनि घरतिर लागेँ।
धन्यवाद।
र आजको खेल समाप्त पछि र आजको खेलमा चाहिँ फ्रेन्ड्स क्लब दार्जिलिङ विजय बन्यो 4 गोल गर्दै भने चाहिँ रेड डेभिल्स नेपाल चाहिँ 1 गोल मात्रै गर्न सफल। र अब म पनि लाग्दैछु घरतिर है त। र अहिले चाहिँ साँझ परिसक्न लागिरहेको छ यति बेला। र अहिले चाहिँ खेल दोस्रो हाफको समय चलिरहेको छ। र
र यो अति सुन्दर गोल गर्ने रेड डेभिल्सका खेलाडी
अहिलेसम्मको स्कोर चाहिँ भन्नुपर्दा रेड डेभिल्स 1 गोल गर्न सफल छ भने फ्रेन्ड्स क्लब दार्जिलिङ चाहिँ 2 गोल गर्ने अघि छन्।
जर्सी नम्बर 7। र अहिलेसम्मको स्कोरको जानकारी दिनुपर्दा
र खेलको यो दोस्रो हाफको समयमा के कस्तो हुन्छ है।
दार्जिलिङ एफसी 2 गोलले अघि छ भने रेड डेभिल्सका खेलाडीहरू मात्र एक गोल गर्नमा सफल बनेका छन्।
र यस्तो छ, ल यस्तो छ र यस्तो छ खेल चाहिँ चलिरहेको छ अहिले चाहिँ। एकदम खेल एकदमै राम्रो छ। र अहिले चाहिँ साँझ पर्न लागिरहेको छ यति बेला चाहिँ। कस्तो छ खेल चाहिँ, कति सुन्दर सुन्दर प्रहार फ्रेन्ड्स क्लब दार्जिलिङबाट। ल त साथीहरू, म पनि धत्रेमा आइपुगेँ खेल मैदानदेखि होइन। र साथीहरू चाहिँ यहाँ पर बसेको छ। र आजको भ्लग चाहिँ म के कस्तो लाग्छ तपाईँहरूले यतिमै राख्दैछु होइन। र कमेन्ट गर्नु होला यदि नयाँ हुनुहुन्छ भनेदेखि। ल।